सबैलाई नमस्कार। आज चाहिँ म चाहिँ आज पैसा लिएर उहाँ अङ्कलहरूको पैसा आएको थियो।
नमस्कार।
म चाहिँ अङ्कलहरू पनि हिजो मात्रै घरमा पुग्नुभयो, हिजो बेलुकी राति पुग्नु भएको थियो, त्यही पनि मैले एउटा भिडियो बनाएर पोस्ट गरेको थिएँ र एकदमै खुसी छु अङ्कलहरू घरमा आउनुभयो, बहिनीहरूले जे होस् बुवा मम्मीसँग बस्ने पाएँ र मैले पनि एउटा चाँदनी बहिनीको उपचारको लागि गइरहेको थिएँ, उता एकदम बिजी थिएँ म। बहिनीलाई चाहिँ यही कामले गर्दाखेरि बहिनीलाई अर्को आन्टीसँग पठाएर म चाहिँ यता आउनु पर्यो, म चाहिँ यता आएँ र म यो काम उहाँहरूलाई यो सबै कुरा गरेर फेरि म काठमाडौँ जानुपर्ने हुन्छ र एकदमै खुसी लागिरहेछ आज चाहिँ। अब जे होस् भाइ बहिनी बुवा मम्मीसँग छन्, अब बुवा मम्मीले बनाएको खाना खान पाउने भयो साथमा। र अङ्कललाई पनि केही कुरा सोधौँ, अङ्कललाई कस्तो लागिरहेछ? अब यति सहयोग भइरहेछ, तपाईँहरूले माया गरिदिनु भयो, सहयोग गरिदिनु भयो, भाइ बहिनी बुवा मम्मीसँगै बस्छुन् भनेर यतिसम्म गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र म अङ्कललाई सोध्छु, अनि कस्तो लागिरहेछ त?
ठिक लागिरहेको छ, एकदम खुसी छौँ हामी।
एकदम खुसी, अनि धेरैले सोध्नु भएको थियो तपाईँ चाहिँ इन्डिया अलि अगाडि, अनि त धेरैले चाहिँ सोध्नु भएको थियो कि तपाईँ इन्डिया किन जानुभयो, के कारणले जानुभयो, यसरी केटाकेटीलाई छोडेर भन्ने थियो, खास के थियो?
अब के गर्ने, अलिकति ऋण थियो तिरौँला, अब अर्काको खाएको तिर्नुपर्छ होइन, अब घरमा बसेर नपुग्ने, यताउता गरेर गर्नुपर्छ भनेर त्यही कारणले हो।
हजुर,
अब खाएको अब तिरेपछि राम्रो होला, भोलि आएर समस्याको समाधान होला भनेर गएको पनि के अरे अब समय
जे होस् केटाकेटीलाई भोलि बिहान राम्रो होला अहिले।
राम्रो होला, पढाउँला लेखाउँला भनेर अब कमाउनु गइएको थियो के अरे, अब सकिएन। अब नसक्दा परेसमा अब सहयोग गर्नुमा उहाँहरूले अब ठिकै छ होइन, उहाँहरूलाई धन्यवाद छ। अनि अब हामीले अब आफूलाई बोल्न आउँदैन, अब भोलि बिहान आराम आरामसँग आउने त होला होइन। होइन अब
एकदम। अनि अन्टीलाई चाहिँ हामीले केही कुरा सोध्यो भने के छ भने अन्टीलाई बोल्न लगाऊँ भने अन्टीले चाहिँ अब कान सुन्नु हुँदैन, तपाईँ बुझाउन सक्नुहुन्छ।
नै
अन्टी कस्तो लागिरहेछ? खुसी? खुसी लागिरहेछ? अन्टीले चाहिँ अलिकति कान अलिकति भन्दा पनि कानै सुन्नुहुन्न। अब कुनै कुराहरू चाहिँ हामीले
के बोल्ला के बोल्ला
खुसी लाग्छ अरे, खुसी लाग्छ अरे,
खुसी खुसी लाग्छ,
के हो
त्यही हो।
अन्टीले बुझ्नु भएन हामीले भनेको के हो, अन्टीले बुझ्नु भएन र अलिकति
के हो सुन्दिनँ म। के मुखबाट तै बोले भए त उठ्यो, के बोल्ला के बोल्ला सुन्दिनँ म।
अन्टीको चाहिँ त्यो प्रब्लम छ अलिकति। ल ठिक छ, हामीले चाहिँ यो म रकम उहाँलाई बुझाउँछु।
मुखबाट के भने के अरे उसले त्यहाँहरूले चम्काएर उठ्छ।
यहाँ विशेष म यो भिडियोमा भन्न चाहन्छु, म यो भिडियोमा के भन्न चाहन्छु भने यति हेल्प गर्नको लागि मलाई एकदम मलाई पर्सनलमै म्यासेज गरेर भाइ के छ कस्तो छ सबै कुरा हामी मिलेर के गर्न सक्छौँ भनेर अमेरिकामा बस्ने एकजना दिदी हुनुहुन्थ्यो, निला जोशी दिदी, उहाँलाई चाहिँ एकदम धेरै धेरै धन्यवाद। र म एक्लैले यो काम सम्भव थिएन, मैले भाइ बहिनीलाई हुने सपोर्ट गरिदिए पनि र यतिसम्म उहाँको पैसा आएर आज ऋण तिर्ने समेत वातावरण मबाट सायद हुन्थ्यो या हुन्थेन, तैपनि म लागिरहेको थिएँ। उहाँ दिदीले चाहिँ धेरै सपोर्ट गर्नुभयो, आफ्नो यो के भन्छ वेबसाइटबाट एउटा गो फाउन्ड मी पेजमा चाहिँ उहाँले चाहिँ त्योबाट कलेक्सन गरेर आफन्तहरूलाई भनेर साथीभाइलाई भनेर चाहिँ पैसा जुटाइदिनु भयो र पैसा मेरो हातमा भइसक्यो। र उहाँको ऋण तिर्नको लागि आएको पैसा चाहिँ दिदीले पठाइदिएको पैसा चाहिँ हामीसँग 5,02,600 रुपियाँ थियो र त्यो पैसा मैले ल्याएर आइसकेको छु। र उहाँ दिदीलाई चाहिँ म अझै पनि भन्छु धेरै धेरै धन्यवाद दिदी, तपाईँले गर्दा आज भाइ बहिनीले बुवा मम्मीसँग बस्न पाए, खुसी छन्। बिमला बहिनी कस्तो लागिरहेछ?
धेरै खुसी लागिरहेछ।
धेरै खुसी लागिरहेछ? ए ल ठिक छ। अनि यो पैसा चाहिँ म अङ्कललाई दिँदै र आउने दिनहरूमा अङ्कलहरूको पनि म के छ कस्तो छ अवस्थाहरू म भिडियोमा देखाउने छु र भोलिका दिनमा पनि कुनै ठाउँमा सहयोग परेको ठाउँमा कुनै समस्याहरू पऱ्यो भने मलाई भन्नुहोला, म जति सक्दो म आफ्नो तर्फबाट पनि गर्नेछु। र यति भन्दा यो पैसा चाहिँ म अङ्कललाई हस्तान्तरण भन्छन् कि के भन्छन् त्यही गर्दैछु। र ठिक छ। अनि ठिक छ, आउने दिनमा अब यस्तो छ, एउटा कुरा चाहिँ के छ भने अङ्कल चाहिँ अब केटाकेटीहरूलाई पढाउन लेखाउनको लागि फेरि जानै पर्छ, ऋण तिरेर मात्रै हुँदैन। अङ्कल गए पनि र अन्टीलाई चाहिँ अब केटाकेटीहरूसँगै बस्ने त्यो चाहिँ के छ, अब तपाईँ फेरि बस्ने जाने त्यो
त्यो हेरौँ, अब बिस्तारै हेरौँ। अब अहिले आएर अहिले जाने कुरो छैन, 2-4 महिना पछाडि अब के हुन्छ त्यो सरसल्लाह मिलाएर जाम्ला हामी होइन। अब म एक्लै जान्छु, म अब केटाकेटीलाई छोडेर जाने कुरो भएन। केटाकेटी अब काहीँ राम्रो ठाउँ पाएपछि, यसो लगनी पढ्न जस्तो पाएपछि आफूले छोडेर, उनले घर छोडेर आफू जान सकेँ मैले।
त्यो छ। अनि बिमला बहिनीको लागि एउटा पढाइको लागि बहिनीको भाइको लागि पनि मैले कुरा गरिरहेको छु र म जति सक्दो अब चैतभन्दा पछि भाइ बहिनीको लागि चाहिँ अब एउटा राम्रो ठाउँमा चाहिँ कुरा गरेर चाहिँ भाइ बहिनीलाई पढ्नको व्यवस्था पनि कुरा पनि भएको छन् धेरै ठाउँमा। र अब सबै अब कुन ठाउँ कस्तो छ सबै कुरा बुझेर चाहिँ अब बच्चा बच्चीहरूको लागि त्यो चाहिँ गर्ने हामीले उ गरिरहेछौँ। र के छ त अनि तपाईँले चाहिँ भोलि कसैले भाइ बहिनीलाई पढाउने लेखाइदिने त्यो भन्यो भने अनि भाइ बहिनीलाई पठाउनुहुन्छ त?
पठाउने पठाउने,
पठाउनुहुन्छ है। भोलि बिचमा फेरि यो त्यो हाम्रो सचिन भाइको जस्तो गएर त्यो तरिका हुँदैन र म त्यो हुनको त्यो म पनि हुन दिँदैन।
नै पठाउने, नै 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 त्यो तरिका हुँदैन, त्यो तरिका हुँदैन।
र आन्टीले चाहिँ अब बस्नु मात्रै भएको छ, आन्टीलाई पनि केही छैन, हामी बिस्तारै यो सम्झाउँछौँ बुझाउँछौँ, यस्तो हो।
सम्झाउँछौँ उनलाई। अब कान सुन्दैन बिचरा, अब कान नसुन्ने, अब मैले के गर्ने होइन। अब उनलाई जहाँ लिए पनि मैले साथमै लिएर ल्याउँछु। अब बाहिर लिएर कमाउला भन्ने बुढाबुढी गएको कान सुन्दैन होइन। कान नसुनेपछि अब देशीले के भन्छ, कसैले केही भन्छ, अब उसले सुन्दैन, अब कोही रिसाउँछ। त्यही भनेर मैले आफ्नो साथमा हिँडाइरहन्छु बसेर।
तपाईँले त्यति बेला पनि त आन्टीलाई घरमै छोडेर तपाईँ एक्लै जाँदा पनि त हुन्थ्यो, तपाईँले त लिएरै जानुपर्ने त त्यस्तो के थियो?
अब यस्तो भयो फेरि अब साथमा लिएपछि अलिकति ड्युटी आएको थियो, ड्युटीमा भनौँ जोइन गरौँला त बुढाबुढी गरेपछि अलिक छिटै ऋण फाइनल गरेर जाउँला त केटाकेटी पनि ठाउँमा भनेर रहेको। उहाँ पनि ड्युटी फुत्किहाल्यो। अब उहाँ पनि पाल्नै पर्ने, उहाँ पनि पाल्नै पर्ने, जताततै बेहोर्नु पर्ने भयो। अब बेहोर्दा बेहोर्दै पनि भएन भनेर उहीँ बसौँ भनेर यो गरियो। अब कमाउँदा कमाउँदा पनि भएन भनौँ न।
हजुर,
रुम भाडा तिर्नु पऱ्यो, खानु पऱ्यो, लगाउनु पऱ्यो, ग्यास पानी भर्नु पऱ्यो,
घर केटाकेटीहरूको लागि खर्च छुट्याउनु पर्यो।
घरको केटाकेटीलाई खर्च जुटाउनै पऱ्यो। अब यति भएन भन्छन्, उहाँ भएन भन्छन्। त्यो गर्दाखेरि अहिले अब ठिकै छ भनौँ। अब तपाईँहरूको आशीर्वादले भयो भनौँ, अब तपाईँले गरिदिनु भएको छ, जे गर्ने हो तपाईँको हातमा छ, अब हामीले के भन्ने त।
ठिक छ, अहिलेलाई चाहिँ अब यो ऋण तिर्नलाई अब भाइ बहिनीलाई कुनै ठाउँमा समस्या पर्यो भोलि पढ्न लेख्नको लागि भने त्यो ठाउँ त्यो बेलामा म छु भाइ बहिनीको लागि, आफूले व्यक्तिगत रूपमा पनि म जति सक्छु गर्छु। र भोलि समस्या पर्यो यताउता भने मलाई भन्नु होला, मबाट हुने र साथीहरूबाट साथीभाइहरूबाट हुने पनि हामी गर्छौँ, त्यसको लागि केही छैन भाइ। यो चाहिँ तपाईँहरूको लागि तपाईँले ऋण तिर्न सक्नुहुन्न भन्ने कुरामा भन्दा पनि यो पैसा चाहिँ भाइ बहिनीले यो अवस्थामा चाहिँ बुवा मम्मीसँग बस्नु पाउन्, बिचरा बुवा मम्मीले बनाएको खाना खान पाउनु परोस्, बुवा मम्मीको साथमा हुनुपर्ने उमेरमा चाहिँ एक्लै बस्नु परेको छ भनेर आएको सहयोगको पैसा हो। त्यसैले चाहिँ यो पैसाले अब ऋण तिर्नु जति छ सायद होइन, ऋण तिर्नुहोस् र भोलिको दिनमा समस्या पऱ्यो भने अब हामी छौँ, त्यो बेला गर्छौँ। र अहिलेलाई भन्दा यो पैसा चाहिँ तपाईँ नै राख्नुहोस् र राम्ररी गर्नु होला, कति छ सबै पैसा मैले यसमा ल्याइरहेको छु। र निला दिदीलाई पनि म भन्न चाहन्छु फेरि पनि धेरै धेरै धन्यवाद छ दिदी, तपाईँले गर्दा हेर्नुहोस् आज भाइ बहिनी कति खुसी छन्, बुवा मम्मी आउनुभयो, मलाई पनि खुसी लागिरहेछ तपाईँले गर्दा यतिसम्म भयो। मैले पनि एउटा सेवा गर्ने मौका पाएँ, राम्रो गर्ने मौका पाएँ, त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै आउने दिनहरूमा अरू भिडियो म बहिनीहरूको, आन्टीहरूको, अङ्कलहरूको बनाउने छु र साथ सपोर्ट गर्दै गर्नुहोला।
त अझै राखिदिनु पहिला त नाति
यति भन्दै अहिलेलाई चाहिँ हामी यो भिडियोबाट चाहिँ बिदा लिन्छौँ है।
नमस्ते।
यहाँनिर।